सहभागी हुनुभएको तमाम आम समुदायमा म नेपाल आदिवासी जनजाति पत्रकार महासंघ केन्द्रीय उपाध्यक्षको हैसियतले, सामाजिक संस्था किराँत राई यायोथाको केन्द्रीय उपमहासचिवको हैसियतले यो क्षेत्रमा लामो समयदेखि शोषित, पीडित, उत्पीडित वर्ग समुदायको पक्षमा, सुकुम्बासीको पक्षमा कलम चलाउँदै आएको हैसियतले, एउटा सञ्चारकर्मीको हैसियतले र यो पथरी शनिश्चरे नगरपालिकाको एउटा बासिन्दाको हैसियतले तपाईँहरू सबैलाई सर्वप्रथम हार्दिक सेवा नमस्कार व्यक्त गर्न चाहन्छु। र यो आन्दोलनमा तपाईँको हाम्रो क्षेत्रको तर्फबाट मैले जति पनि अघि भने, यो उत्पीडितहरूको आन्दोलनमा हाम्रो समर्थन रहेको, साथ रहेको म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, यो टन्टलापुर घाममा यहाँहरू प्रवाह नगरी यो पथरी बजारको विभिन्न चोक चोकमा सुकुम्बासीको अधिकारको कुरा, उत्पीडित समुदायको कुरा, गरिबको कुरा, बेरोजगारीको कुराहरू लिएर तपाईँहरू र्यालीमा प्लेकार्डहरू बोकेर हिँड्नुभयो। म यो कार्यक्रममा खास गरी बालेन सरकारलाई धन्यवाद के कारणले म एकछिनमा भन्छु। हामीले हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि भन्यौँ, सुकुम्बासीको पक्षमा काम गर, खस क्षेत्री समुदायको पक्षमा काम गर हामीले भन्यौँ। तर उहाँले जनजातिहरूलाई व्यङ्ग्य गर्दै जानुभयो, यहाँका दलितहरूलाई व्यङ्ग्य गर्दै जानुभयो, यहाँका मधेसीहरूलाई व्यङ्ग्य गर्दै जानुभयो, महिलाहरूलाई व्यङ्ग्य गर्दै जानुभयो, अनि मुस्लिम र कर्णाली क्षेत्रलाई व्यङ्ग्य गर्दै जानुभयो। यो उत्पीडित समुदायको पक्षमा उहाँ हुनु भएन। हामीले देख्यौँ उहाँ प्रधानमन्त्री हुँदाहुँदै पाँचथरमा उहाँलाई ढुङ्गा बर्सियो, झापाको बुधबारेमा ढुङ्गा बर्सियो, उहाँकै गृहनगर दमकमा ढुङ्गा बर्सिसकेको थियो। तपाईँ हामीले अहिले पनि युट्युबहरू खोजेर हेऱ्यौँ भने त्यो हामीले देख्न पाउँछौँ। अनि हामीले भन्न छोड्यौँ, जेनजी आन्दोलन आएर एकदम अपमानित ढङ्गले उहाँ पदस्थ हुनुभयो। विध्वंस बाहेकको जेनजी आन्दोलनमा हाम्रो पनि साथ समर्थन थियो। देशभरिका यो लामो समयमा हुँदै आएको चाहिँ भ्रष्टाचार, अनियमितता, नेपोबेबी, उत्पीडित समुदायलाई घृणा र व्यङ्ग्य गर्ने जुन सरकारले त्यो चाहिँ व्यक्तिहरूले जुन काम लामो समयदेखि गर्दै आयो त्यसको विरुद्धमा हामी पनि उभिएका थियौँ। अघि मैले भनिहालेँ, विध्वंस बाहेक, आगो लगाउने बाहेक, पुलिसलाई आगो लगाउने बाहेक, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने बाहेक, यो नगरपालिका र वडा वडामा आगो लगाउने बाहेक सचेत नागरिकहरूको केपी ओली विरुद्ध अथवा त्यो तबकाको नेताहरू, भ्रष्ट नेताहरूको विरुद्ध आम नेपालीहरूको समर्थन थियो। म पनि एकजना समर्थन गर्ने व्यक्ति हुँ। चुनाव प्रकाशित नतिजा आयो। एक खालको हामीले भन्ने हो भने त्यो जुन अघिल्लो पुस्ताले गर्दै आएको नकारात्मक कामको विरुद्धमा त्यो मत आएको हो, त्यो वैचारिक मत होइन, त्यो चाहिँ भोट बदलेको मात्रै हो। आफ्नो पार्टी अहिले पनि गोजीमा बोकेका छन्, तर भोट चाहिँ त्यो पुराना नेताहरूको हरकतको विरुद्ध भोट लगाए, झन्डै 2/3 मत आयो र हामी पनि अलिकति आशावादी भयौँ। बालेन सरकारले केही नयाँ कामहरू गर्ला, बालेन सरकारले केही परिवर्तनहरू गर्ला, आम नेपालीहरूले आशा अपेक्षा जगाएका थिए। हामीले सोचेका थियौँ सुस्ता र कालापानीमा नेपाली सेना पठाउनेछ, युवाहरूलाई पठाउनेछ, देशको सीमा रक्षाको लागि बालेन सरकार अब जाग्छ भन्ने हामीले सोचेका थियौँ। हामीले यहाँका गरिबको पक्षमा, सुकुम्बासीको पक्षमा, यहाँका बेरोजगारको लाई रोजगार दिन केही कदमहरू चाल्छ, शैक्षिक सुधारहरू गर्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। उहाँको पहिलो कदमै के भयो भन्दाखेरि सुकुम्बासीको बस्तीहरूमा डोजर हान्ने कामहरू गर्नुभयो। लगभग यो 1.5 महिनामा 1200 भन्दा बढी सुकुम्बासीको घरमा डोजर लगाइएको छ। एउटा मानवाधिकारको हिसाबले एउटा चरालाई चराको गुण भत्काउने पनि सोच्नुपर्ने हुन्छ, त्यो मुद्दा लाग्छ। नेपालको संविधानमा भनिएको छ कि खाद्य सुरक्षा नेपालीहरूलाई हुनुपर्छ। भोकले कोही पनि एकजना मऱ्यो भने नेपाल सरकारलाई मुद्दा लाग्छ। मान्छेले बस्न पाउनुपर्छ, बस्ने घर पाएन र सडकमा सुत्नुपर्ने स्थिति भयो भने नेपाल सरकारलाई मुद्दा लाग्छ। तर अहिले 1200 सुकुम्बासीको घरहरूमा डोजर लगाएर मै मत्ता भएर राम्रो काम गरे भनेर जुन बालेन सरकार अगाडि बढिरहेको छ, म धन्यवाद यो मानिमा म धन्यवाद दिन चाहन्छु आदरणीय सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू। सुकुम्बासी भनेको के हो? घर नहुने मात्रै सुकुम्बासी हो त? होइन। यहाँ चाहिँ बेरोजगारहरू सबै सुकुम्बासी हुन्। यहाँ राम्रोसँग उपचार गर्न नसक्ने, अस्पताल जान नसक्ने, अस्पताल जान डराएर घरमा बस्नुपर्ने अवस्था छ, उहाँहरू पनि सुकुम्बासी हो। जुन क्वालिटी शिक्षा लिनुपर्ने हो त्यो पढाउन नसक्ने, आफ्नो छोराछोरी पढाउन नसक्ने पनि सुकुम्बासी हो। सुकुम्बासीको सङ्ख्याको कुरा गर्दाखेरि यो पथरी शनिश्चरे नगरपालिकामा मात्रै 12 देखि 15 हजार सुकुम्बासीहरू रहेको छ। यहाँको जनसङ्ख्या 72,000 हो, 15,000 जति यहाँ सुकुम्बासी छ। यो मोरङ जिल्लामा 25,000 जति सुकुम्बासी छ। यो 1 नम्बर प्रदेशमा चाहिँ यहाँ 60,000 भन्दादेखि 1 लाखसम्म, 45 लाख यहाँको जनसङ्ख्या हो, 1 लाख जति सुकुम्बासीहरू छ। देशैभरि 25 लाख सुकुम्बासी छ। म यहाँ बालेन सरकारलाई सम्झाउन चाहन्छु, त्यो केपी ओली अपदस्थ गर्ने आन्दोलनमा कति मान्छेहरू सहभागी थिए? बालेन सरकार तपाईँलाई थाहा छ, काठमाडौँमा 5,000देखि 8,000 थिए। देशैभरि 20-30 हजार भन्दा बढी मान्छे निक्लेको थिएन। सुकुम्बासीहरू सडकमा आउँदैछ। पथरी शनिश्चरे नगरपालिकामा मात्रै आज 2-3 हजार होला आज यो र्यालीमा, तर यहाँ 25,000 यो नगरपालिकामा मात्रै आउँदैछ। यो पथरी शनिश्चरे नगरपालिका सुकुम्बासीहरूले धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आएको, यहाँ सुकुम्बासीहरू धेरै सङ्घर्ष गरेर रगत पसिना बगाएका छन्, मरेका छन्, शहीद भएका छन्। त्यस कारणले म भन्छु, बालेन सरकार तपाईँलाई धन्यवाद छ। अब आउनुहोस्, पूर्व आउनुहोस्, यो पथरी शनिश्चरे नगरपालिकामा पहिला डोजर चलाएर तपाईँले देखाउनुहोस्। त्यस बेला तपाईँहरूले कस्तो महसुस गर्नुहुनेछ, त्यो बेला तपाईँलाई चाहिँ नेपाली जनताले कस्तो गर्नेछ, त्यो बेला तपाईँले महसुस गर्ने हुनेछ। म यहाँ आग्रह गर्छु, मिडिया हेरेर विभिन्न ठाउँबाट संसारभरि मान्छेहरूले हेरिराख्नु भएको छ, यो सुकुम्बासीको मात्रै घरमा डोजर चलाएको छैन। यहाँ चाहिँ सुकुम्बासीलाई यहाँ चलाउँदाखेरि अन्य अथवा चाहिँ घर हुनेहरूलाई पनि यसको सामाजिक असरहरू पर्दछ, समस्याहरू पर्दछ। त्यसो भएको कारणले म अनुरोध गर्न चाहन्छु, एकजुट भएर यो सुकुम्बासीको पक्षमा सुकुम्बासीहरूको समाधान गर्नको लागि, सुकुम्बासीहरूलाई जग्गा धनी पूजा दिन तपाईँ हामी सम्पूर्ण नगरवासी, यो जिल्लावासी, प्रदेशवासी र देशवासीहरू एकजुट भएर यसको सङ्घर्षमा लाग्नु पर्दछ। र म अन्तमा के भन्न चाहन्छु भने यो आन्दोलन अब सुरु भएको छ। आज मैले आज 2-3 हजार जस्तो मात्रै यहाँ मान्छे देखेँ। अब यो दिनानुदिन यसको चाहिँ सङ्ख्या बढ्दै जानेछ, स्वतःस्फूर्त मान्छेहरू आज आउँदै जानेछ। र म श्रम संस्कृति पार्टीलाई धन्यवाद पनि दिन चाहन्छु, जुन सुकुम्बासीहरूको पक्षमा तपाईँहरूले संयोजन गर्नुभयो। म यहाँबाट आग्रह गर्न चाहन्छु, तपाईँ काङ्ग्रेस, तपाईँ एमाले, तपाईँ माओवादी, तपाईँ जसपा अथवा जुनसुकै पार्टीमा हुनुहुन्छ, तपाईँको स्वतन्त्र पार्टीको साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँ सचेत मान्छेहरू, तपाईँ सचेत कार्यकर्ताहरू सुकुम्बासीको पक्षमा आउनुहोस्। होइन भने यहाँ सुकुम्बासीहरूले तपाईँलाई अब फुलमाला लिएर होइन, तपाईँको मलाई लाग्छ तपाईँको सांसदहरू जुन दुई तिहाई नजिकको सांसदहरू अहिले गाउँ छिर्न छोडेका छन्, गाउँ पसेको मैले देखेको छैन। यहाँ आयो भने के हुन्छ तपाईँहरू भन्नुहोस् त सुकुम्बासी साथीहरू? अब यहाँ त्यो तयारी हुन्छ। तपाईँ हामी शान्तिपूर्ण आन्दोलनभित्र रहेर, यो संविधानले दिएको अधिकारभित्र रहेर यहाँका सुकुम्बासीहरूले तपाईँ सांसदहरू, तपाईँहरू जितेर जानुभएका झन्डै दुई तिहाई सांसदहरू र तपाईँ प्रधानमन्त्री पनि यो देशमा मेची महाकाली हिँड्न नसक्ने वातावरण बन्दै जाने परिस्थिति हुन्छ। त्यसो भएको कारणले हामीले यहाँ चाहिँ आम सुकुम्बासीहरूले तपाईँले गरेको राम्रो कामको हामी फेरि प्रशंसा पनि गर्दछौँ, परिवर्तनको हामी प्रशंसा पनि हो। तर तपाईँ सुकुम्बासीको विरुद्ध, जनजातिको विरुद्ध, अनि यहाँको महिला मधेसीहरूको विरुद्ध, यहाँका खस क्षेत्री ब्राह्मण उत्पीडित वर्गको समुदायको विरुद्ध तपाईँ यसरी बढ्दै जानुहुन्छ, तपाईँको आयु झन् झन् घट्दै जानेछ। को हामीले देख्यौँ केपी ओली त निकै लामो समय टिकेको थियो, तर तपाईँको आज हिजो हामीले धरानमा हेऱ्यौँ, आज त्यसै गरी सुकुम्बासीहरू जाग्दै गएको, उत्पीडित जनताहरू जाग्दै गएको देख्दाखेरि तपाईँ केपी ओली जति टिक्नुहुने स्थिति हामीले देखेको छैनौँ। त्यसो भएको कारणले तपाईँ यो श्रम संस्कृति पार्टीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरू हामीले देखिरहेको छौँ मिडिया मार्फत तपाईँहरू चाहिँ पुल बनाइराख्नु भएको छ, उत्पीडित समुदायको घर बनाइराख्नु भएको छ, बाटो बनाइराख्नु भएको छ, सरसफाइ गरिराख्नु भएको छ। यसमा देश बनाउनलाई यो हामीले नजिक गर्न लाग्नु पर्दछ। तपाईँ काङ्ग्रेस, तपाईँ एमाले, तपाईँ माओवादी, तपाईँ सम्पूर्ण पार्टीको साथीहरू पनि त्यहाँ गएर भोलन्टियर गर्दाखेरि राम्रै हुनेछ। हामी पनि जान चाहन्छौँ, तपाईँ त्यहाँ गएर गर्नुहोस्, तपाईँ त्यहाँ गएर जान सक्नु भने आफूले सुरु गर्नुहोस्। तर कुरा काटेर बसेर यो देश बन्दैन, नगर बन्दैन, यो क्षेत्र बन्दैन, यो गाउँ टोल बन्दैन। त्यसो भएको कारणले फेरि पनि तपाईँ सम्पूर्ण यो मिडिया मार्फत संसारभरि हेरिराख्नु भएको तमाम समुदायलाई म आग्रह गर्न चाहन्छु कि सुकुम्बासीको घर जसले जसरी भत्काइएको छ उहाँहरूलाई पुनर्स्थापित तुरुन्त गरियोस् र चाहिँ देशभरिका सुकुम्बासीहरूलाई 25 लाखभन्दा बढी सुकुम्बासीहरूलाई 25 लाख घरी परिवारको कुरा गरेँ मैले, जनसङ्ख्याको कुरा गरिनँ, परिवारलाई धनी पूर्जा लाल पूर्जा दिने व्यवस्था गरियोस्। होइन भने नेपाली जनता तपाईँको हिजो भोट परिवर्तन गरेको थियो, सर्लक्कै अहिले अर्कोपट्टि लागिरहेको मैले देखिरहेको छु। तपाईँको आयु यही तरिकाले तपाईँ दमन चक्र चलाउनुहुन्छ, चाहिँ एउटा तानाशाही प्रवृत्ति विद्वानहरूको कुरा नसुनी तपाईँ एकलौटी अगाडि बढ्नुभयो भने तपाईँको आयु यो धेरै दिन म जाने देख्दिनँ। त्यसो भएको हुनाले फेरि पनि मलाई यो एउटा यो पथी शनिचरे नगरवासीको तर्फबाट मलाई पनि बोल्ने दिनुभएकोमा श्रम संस्कृति पार्टीको सम्पूर्ण नेता कार्यकर्ताहरूलाई धन्यवाद दिँदै तपाईँ सम्पूर्ण सुकुम्बासीहरूको पक्षमा हामी रहेको घोषणा गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, नमस्कार।